जिल्ला न्यायाधीश।
न्यायाधीश श्रीमान दुर्गा गुरुङज्यू र आजका विशिष्ट अतिथि दमोह र सोती वनवासी राष्ट्रिय परिषदका अध्यक्षज्यू लगायत टिप्पणीकार मणि काफ्लेज्यू लगायत सब यहाँ जति पनि पाल्नु भएको छ, मेरो निम्तोलाई स्वीकार गरेर पाल्नु भएको छ, यहाँहरू सबै प्राज्ञ व्यक्तित्वहरू सबैप्रति मेरो नमन गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले किताब लेख्ने काम त चल्यो र मैले धेरै कोसिस पनि गरेँ र यो दर्शनको कुरा पर्यो। दर्शन भनेको कुरा अलि धेरै अलिकति गहिरिएरै काम गर्नुपर्ने हुने हुन्छ र सौभाग्य यो पनि हो कि मैले विपश्यना प्राप्त गरेँ। पहिला प्रथम त म यहाँहरूसँग निवेदन गरौँ, विपश्यना भनेको के हो? विपश्यना भनेको यस्तो चिज रहेछ, विशेषेन पश्यति भन्छन् यसलाई। पश्यति माने हेर्नु, सबै यहाँहरू विज्ञ व्यक्ति हुनुहुन्छ सबै, तर वास्तवमा अनुभूतिको आधारमा चाहिँ नै यसलाई चाहिँ जान्नु अथवा उतार्नु वास्तवमा विपश्यनाको सात्विकता यो हो। र म यसैमा लागेँ, यसमा लागेको धेरै वर्ष भयो र मलाई चाहिँ अध्ययनको सिलसिलामा काम गर्दै गइसकेपछि जुन कुरा मैले लाभ प्राप्त गरेँ, विपश्यनामा जुन लाभ प्राप्त मैले गरेँ, त्यो लाभ चाहिँ यहाँहरू सबैले प्राप्त गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्यो र मैले कलम कोर्ने जमर्को मैले सुरुवात गरेँ र मैले गरेर मैले पहिलो किताब चाहिँ नि बुद्ध शिक्षा भनेर मैले पहिलो कलम कोरेँ र बुद्ध र उनका उपदेश भन्ने पनि मैले कोरेँ, जीवनका संस्मरण पनि मैले कोरेँ र आज यहाँहरूको सामु चाहिँ नि मैले अहिले बुद्ध देशना भन्ने किताब मैले कोरेको छु। र सबैजना मान्छे सुखी हुन्, दुखी भने चाहिँ हुन नपरोस्। र हामीहरू कस्ता पनि भइयो भने, हुन त मलाई लाग्दछ यहाँहरू सबै विज्ञ हुनुहुन्छ, तर आफ्नो विषयमा विज्ञ हुनुभयो, त्योभन्दा बाहिर जान पनि आवश्यक पर्दो रहेछ कि जस्तो मलाई लाग्दछ। आध्यात्मिक क्षेत्रको चाहिँ बडा ठुलो चाहिँ ऊ चाहिँ छ, यो चाहिँ होइन, यसको के अरे दायरा चाहिँ अलिकति ठुलो छ। अब पाली भाषामा एउटा शब्द, एउटा श्लोक छ, यम किञ्चि शिथिलम कम्मम सङ्किलिठम चयम वतम सङ्कश्चरम ब्रह्मचर्यम नतङ भवति महाकलम। के भने हामीले आफ्नो कर्मलाई नै शिथिल गर्ने काम हामी आफैले गरिरहेछौँ। यसको वास्तविकता जुन चाहिँ छ नि, त्यसलाई हामी अनुसरणतिर हामीहरू लागेनौँ। हुन सक्दछ आफ्नो आफ्नो विषयले गर्दा पनि त्यहाँ नपुग्न सकिएको होला, त्यो आफ्नो ठाउँ छ। म त विशेष गरेर विनम्र अनुरोध के छ भने यहाँहरू सबैले विपश्यना गर्न चाहिँ जरुरी छ। म त्यो चाहिँ भन्छु, यो त आर्ट अफ लिभिङ हो, जरुरी छ। एउटा त्यो भयो भने अब हामी व्रत पनि बस्छौँ, त्यहाँ व्रत त बस्छौँ, कस्तो व्रत बस्छौँ, त्यसको चाहिँ नि सही सलामत रूपमा जुन जानुपर्ने हो नि, त्यो हामीले गरेको कि गरेनौँ। अहिले उमेर भएको छ तपाईँको 50 वर्ष उमेर पुग्न पाएको छैन, ब्लड प्रेसर अरे, सुगर अरे, के के हो के के हो नजाने के के। आज 86 वर्षको उमेर पार गर्दैछु म, अहिलेसम्म मैले एउटा ट्याब्लेट खानु छैन। म सबैलाई यो सिकाइदिन चाहिरहेको छु मैले यहाँ, तर आध्यात्मिक कुरा हामी सबैले गर्छौँ, हामीले गर्छौँ। त्यसो भएको हुनाले नि अब यसबाट चाहिँ अलिकति हामी समय, थोरै समय दिएर नि हामी थोरै अगाडि जान सक्यौँ भने नि कमसेकम आफ्नो जीवनलाई त कमसेकम सार्थक बनाउन सकिन्थ्यो कि भन्ने हेतुले मैले कलम चाहिँ कोर्न थालेँ। त्यसैले चाहिँ नि यो यस्तो विषयवस्तु चाहिँ नि रहेछ यो चाहिँ गर्ने। हुन त अब यहाँ सबै विज्ञ हुनुहुन्छ, यहाँ चाहिँ अब हाम्रो केदार सरदेखि लिएर यहाँ कपिल सरदेखि लिएर यहाँ नारायण प्रसाद सर झन् विज्ञ सरहरू, यस्ता यस्ता सरहरू यहाँ मेरो अगाडि अडियन्स आउने हुनुहुन्छ, उहाँहरूको अगाडि मैले के बोल्ने? मलाई लाग्दछ म धेरै ग्रन्थ अध्ययन गर्ने पनि मान्छे पनि परेँ। ऋग्वेदमा एउटा श्लोक छ क्या, म धेरै लामो त नभनौँ, त्यो ऋग्वेदमा एउटा श्लोक, यस्तो श्लोक पनि छ, यो विश्वाभि विपश्यति भुवनः सञ्च पश्यति नः स नः पार्षदति दिशः भनेर व्याख्या गरेको छ क्या। के भने जसले ठिकसँग विपश्यना गर्छ त्यसका राग द्वेष हट्छ भनेर लेखिएको छ। तर यो चाहिँ लेखिदिएन, यो यसरी गर्ने भनेर कहीँ लेखिदिएन। कुनै पनि हिन्दू ग्रन्थ अध्ययन गरेर हेर्नुहोस्, चाहे बाइबल हेर्नु, चाहे कोही पनि हेर्नुहोस्, कहीँ पनि त्यो कुरो उल्लेख चाहिँ गरेन। तपाईँले पाउने भनेको यही विपश्यना पाउनुहुन्छ। तपाईँले बुद्धको जुन चाहिँ प्रतिपादन गरेको जुन शिक्षा छ यसै मात्रै पाउनुहुन्छ। त्यसो भएको हुनाले म यहाँसँग विनम्र अनुरोध छ, उमेर म बुढो नभन्नु होला। मैले कोर्स कन्डक्ट गर्दा 94 वर्षको बुढालाई नै मैले कन्डक्ट गरेको छु, मैले शिविर चलाएको छु। खुसी भएर लौरो टेकेर आउनु भएको थियो, लौरो सौरो फ्याँक्नुभयो पछि उहाँले। म यहाँसँग विनम्र कुराकानी गर्न मैले चाहेँ, मैले थोरै अलिकति मैले किनभने यहाँ प्राज्ञ व्यक्तित्व हुनुहुन्छ, मैले थोरै सुनाउन पनि मन लाग्यो। मैले काठमाडौँमा एउटा कोर्स लिइरहेको थिएँ। मैले त्यो कोर्समा चाहिँ एकजना साह्रै धुरन्धर संस्कृतविद व्यक्ति आउनुभयो। उहाँका छोरी र छोराका कारणले
हाम्रो नेपाल
चाहिँ नि उहाँ शिविरमा आउनु भएको छ। म नचिन्ने मान्छे उहाँलाई, मेरो कुरा सुनिदिनु होला। उहाँ आइदिनु भयो। आएपछि अब मैले त जस्तो छ त्यस्तै त भन्नु पऱ्यो। मैले त म गुरुङको छाउरा भनेर भने, म गुरुङको छोरा हो, म त्यति धेरै म डिग्री हासिल गरेको व्यक्ति त होइन, तर अध्ययनशील चाहिँ हुँ है, गर्ने मैले प्रयत्न चाहिँ गरे हो। तपाईँलाई म जे भन्छु, जे सिकेको छु म तपाईँलाई त्यो चाहिँ सिकाउँछु भनेर मैले उहाँलाई भने। उहाँ 2 दिन 3 दिन विषयमा संस्कृतको तपाईँको चाहिँ आचार्य हुनुहुँदो रहेछ उहाँ। अब हाम्रो यो 10 डेज कोर्स छ, 10 दिनको कोर्स हुन्छ त यसमा चाहिँ नि अब मेरो अगाडि हाम्रो नारायण प्रसाद तिवारी अब यहाँ गुरु नै हुनुहुन्छ उहाँ, चितवन विपश्यना सेन्टरको चाहिँ अब सेन्टर टिचर नै हुनुहुन्छ उहाँ। अब उहाँलाई संस्कृतिमा धेरै कुरो पत्ता लाग्छ। त्यसपछि चाहिँ मैले कोर्स चलाउँदै गएँ, 6-7 दिनसम्म मैले उहाँलाई दुःख दिनुभयो मलाई। उहाँले त मैले नजानेका किताबहरूको बारेमा धेरै कुराहरू पनि गर्नुभयो उहाँले। मलाई चाहिँ कता कता चाहिँ रिसाएको कुरा पनि लिएर आउनुभयो। मैले पनि अलिअलि हेरेको छु गुरु मैले पनि, तर त्यतातिर नजानु, यहाँ जे सिकाइयो त्यो चाहिँ काम गरोस् भनेर भने। जब चाहिँ उहाँले 6 दिन पार गरिसकेपछि 7औँ दिनबाट मकहाँ आउनु छोड्नुभयो उहाँ। र आएपछि किन आउनु भएन त्यो त पछि थाहा पाएँ मैले पनि। म चाहिँ नि साह्रै चाहिँ नि विद्वान व्यक्ति भनेर मैले जुन आफूलाई गर्व गरेका थिएँ, आजबाट म चकनाचुर मेरो चाहिँ भयो भनेर भन्नुभयो। र मैले त्यो कुरा पनि नगर्नु होला, अझ लाग्नु होला, अलिक विशेषसँग लाग्नु होला। यो what is लाइफको कुरा छ, यहाँ तपाईँ अलिकति विशेष चाहिँ ध्यान दिनु होला, काम गर्नु होला भनेर भने। अनि यसरी काम गर्दै जानुभयो। उहाँ यति ठुलो तपाईँको चाहिँ अब लखनऊ युनिभर्सिटीले पनि सम्मान गरेको व्यक्ति हुनुहुँदो रहेछ, अब गोरखपुर युनिभर्सिटीले सम्मान गरेको, अब सारा चार चारवटा चाहिँ तपाईँको चाहिँ भारतका चाहिँ दिग्गज दिग्गज तपाईँको चाहिँ अब विश्वविद्यालयहरूले सम्मान गरेका व्यक्ति। त्यति मात्रै नभएर चाहिँ राजाको चाहिँ पहिले तपाईँको के अरे उहाँ सल्लाहकार पनि हुनुहुँदो रहेछ। उहाँको नाम म भनौँ, अब सबैले चिन्नुहुन्छ होला उहाँलाई। उहाँको नाम हो पूर्णप्रसाद ढुङ्गेल। त्यस्तो व्यक्तित्व चाहिँ उहाँ हुनुहुँदो रहेछ। अहिले चाहिँ मैले भने तपाईँले जहाँ कोर्स चलाउनुहुन्छ मलाई त्यहाँ भन्नुहोस् गुरु भनेर मलाई भन्नु। म एउटा मामुली नर्मल मान्छे हो, म एउटा साधारण किसानको छोरा हो। मैले त्यसो भएको हुनाले यो यस्तो चिज रहेछ, हामी त्यहाँ नप्रवेश नगरेसम्म केही कुरो थाहा हुँदो रहेछ। त्यसैले मैले जानकारी प्राप्त होस् भन्ने हेतुले मैले यहाँहरू समक्ष सबै मैले किताबहरू अलिकति समय दिएर मैले कपाल कोरेँ। मैले धेरै कुरा मैले चाहिँ नि म अब मेरो अगाडि चाहिँ हाम्रो केदार सर हुनुहुन्छ, मैले धेरै कुरा उहाँसँग धेरै कुरा सिकेको छु। मैले नारायण सर यहीँ हुनुहुन्छ, धेरै यहाँ सरहरू हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ, दिग्गज दिग्गज सरहरू हुनुहुन्छ, यहाँहरू प्राज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो भएको हुनाले मैले जुन लेखेँ हुन त तपाईँहरूलाई अलिकति गाह्रो होला, किनभने यहाँ पाली भाषा छ, तर मैले सबै पाली भाषाको उल्था गरेको छु मैले। त्यसो भएको हुनाले यो किताब राम्रोसँग अध्ययन गरिदिनु होला। आज चाहिँ यसै विषयमा अब थोरै समीक्षा भए पनि अहिले हाम्रो अलिअलि चाहिँ गरिदिनु भएको छ, त्यसै भएको हुनाले यो गरिदिनु होला। मैले यहाँहरूलाई सबैले चाहिँ नि विनम्रसँग सबैले अनुरोध गरेको थिएँ, पालिदिनु भयो। अब कतिजनाको सबैको कार्यक्रम जोडिएको रहेछ र अब धेरै लामो कुरा नगरिकन अब यहाँहरू आइदिनु भयो। यहाँहरू सबैलाई स्वागत गर्दै र यो आज यो जुन किताब छ यो तपाईँहरूको हातमा पर्नेछ। यहाँ के उल्लेख गरेको छ यो बुढो मान्छेले भने चाहिँ बुढो पनि नभन्नु होला, अब त्यो पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई। तर तपाईँहरूले चाहिँ यो गर्नु होला, यो किताब अध्ययन गरेर तपाईँले चाहिँ यसलाई धेरैजना यहाँ विपश्यनाका टिचरहरू अरू पनि आउनु भएको छ। अब यहाँ विजय सुवेदीजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ यहाँ। अब विजय सुवेदीसँग धेरै कुरो जानकारी प्राप्त गर्नुहुन्छ, उहाँले पनि कोर्स लिइसक्नु भएको छ। त्यसो भएको हुनाले यो काम गरिदिनु होला। यहाँ चाहिँ यिनै कुरा पस्किँदै र फेरि पुनः तपाईँहरूलाई चाहिँ स्वागत गर्दै मेरा यो दुई शब्द यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। धन्यवाद।